यो घर भाडाहरूको सम्बन्धमा पहिले चाहिँ पुरानो भवनको घर भाडाको हामीलाई जानकारी थियो र एउटा बजारमा घर भाडा लिएर कर्मचारीहरू बसेका थिए भन्ने।
सर, हजुरको नाम पनि भन्नु।
मेरो नाम प्रवीण प्रसाद गुप्ता, हरिनगरको वडा अध्यक्ष।
वडाध्यक्ष नै हुनुहुन्छ हजुर।
अनि त्यसपछि हामीलाई के हुन्थ्यो, उपस्थितिमा सही गराएर अब प्रस्ताव 5वटा छ, 5वटा प्रस्तावमा जानकारी दिने, अरू प्रस्तावको बारेमा पछि थपेर निर्णय गरेर क्लोजिङमा हाम्रो सही गराएर हामीलाई थाहा भएन। हामी जब पालिकाबाट नक्कल लिए, नक्कल लिएपछि अध्ययन गर्दा हामीले त्यो सबै कमजोरीहरू थाहा पाए। थाहा पाएपछि हामीले त्यो लिखित रूपमा निवेदन दिए कि यस्तो यस्तो किसिमको कुरो छ, त्यसलाई चाहिँ यो किन भयो, जब हामीलाई थाहा छैन, कार्यपालिकालाई थाहा छैन, अनि बिना थाहाको बिना जानकारीको निर्णयहरू कसरी भयो भन्ने कुरो यहाँ हामीलाई शङ्का लागेको छ भन्ने कुरो हामी यहाँ राखे। अनि मिटिङ पनि बोलाउनु भयो, त्यहाँ छलफल पनि भयो, लिखितमा केही भएन, त्यो त्यतिकै स्थगित भयो। हाम्रो बुँदाहरू अहिले फेरि जुन कार्यपालिका बैठक सोमबारको दिन बोलाउनु भएको छ, त्यसमा हाम्रो एजेन्डा समावेश भएको छैन। अनि त्यस कारणले हामी त अब बिचल्लीमा परे। अनि बिचल्लीमा परेपछि त अप्ठ्यारो भयो यसरी निर्णय हुनु। यो एउटा संस्था, स्थानीय निकायको प्रमुख संस्थाको रूपमा यहाँ यदि त्यस्तो किसिमको अनियमितता र त्यस्तो किसिमको बिना जानकारीको बिना सल्लाहको यदि त्यस्ता निर्णय भयो भने त्यसमा हाम्रो आपत्ति भयो। अर्को कुरो के छ, 16 गतेका दिन हामीले एउटा निवेदन लेखेर दिए। त्यो निवेदनमा हार्भेस्टरको, जिसिबीको र कृषि औजारहरूको र यहाँ चार चक्के सवारी साधनहरूको लगबुक र त्यसमा इन्धनहरू के कति खर्च भएको छ, आम्दानी खर्च, त्यो सबै विवरण चाहियो। र हेलमेट शिक्षक, बाल शिक्षक, धार्मिक शिक्षक, राहत शिक्षक र करार शिक्षकहरू कति छ अस्थायी नियुक्तिका, त्यो सबै हामीलाई डिटेल उपलब्ध गराइदिनु भनेर 16 गतेदेखि प्रत्येक दिन यहाँ धाउने गरेको छु, त्यो नक्कल दिनु भनेर अहिलेसम्म बहाना गरेर दिएको छैन। आज आउनु भोलि आउनु, हामी प्रत्येक दिन आएर शाखामा सम्पर्क गरेर हाकिम साहबलाई पनि अस्ति फोन गरेर कुनै बेला शाखाका कर्मचारीले के भन्छ, अध्यक्षजीलाई भन्नु, हाकिम साहबलाई भन्नु भनेर विभिन्न किसिमको सूचनाको हक पाउने अधिकार सबैको हो। त्यसमा हामी एउटा प्रतिनिधि भएर, वडा अध्यक्ष भएर हामीहरू यहाँ निवेदन दिएका छौँ। त्यसमा वडा अध्यक्षहरू आएर यहाँ माग गर्दा हाम्रो कुनै महत्त्व यहाँ देखिएन। त्यसमा हाम्रो गम्भीर आकर्षण हो, ध्यान आकर्षण होस् भन्ने हाम्रो भनाइ छ। त्यसरी चाहिँ किन यति दिनदेखि 16 गतेदेखि आज 25 गते भएको छ, अहिलेसम्म त्यो उपलब्ध भएको छैन, यो किन भन्ने कुरो हाम्रो चाहिँ भनाइ छ। र यो पालिका सुशासनको हिसाबमा र सूचनाको हक पाउनुपर्छ भन्ने माग सहितका जुन हाम्रो मागहरू हामीले राखेका छौँ, अगाडि सारेका छौँ, त्यो मागहरू हाम्रो पुरा होस् भन्ने हाम्रो चाहना छ। र बिचमा जुन बालमैत्रीको जुन कार्यक्रम गर्नुभयो, हामीले बहिष्कार गरे, त्यो कार्यक्रममा उहाँहरूले टाइम लिनुभएको थियो, ठिक छ कार्यपालिका बैठकपछि नै हामी कार्यक्रम गर्छु, तर चाँडै गर्नुपर्छ भनेर अध्यक्षजीकै रोबरमा अधिकृतजी हामीहरू बसेर त्यहाँ सल्लाह भएपछि एक्कासी यो कार्यक्रम गर्ने आवश्यकता किन पर्यो भन्ने कुरो हाम्रो भनाइ यति छ। जे जति तपाईँहरूको बिचमा कुरो आएको छ त्यो हाम्रो माग, हामीले राखेका माग हाम्रो जायज हो, त्यो माग हाम्रो सम्बोधन हुनुपर्छ।
सम्पूर्ण वडाध्यक्षको माग यही हो त?
सम्पूर्णमा हामी चाहिँ 4 वडा अध्यक्ष, 2टा कार्यपालिका, हामी 6 जना मिलेर निवेदन दिएका छौँ। हाम्रो 6 जनाको माग छ, अरूको अब बारेमा हामीलाई थाहा भएन।
धन्यवाद।